नेतृत्व त तपाईँहरूले साथ दिनु पर्यो नि त। मलाई पक्रेको बेलामा लुक्नुहुन्छ अनि अहिले झन्डा बोकेर आउनुहुन्छ, के अर्थ छ त्यसको? केही अर्थै छैन। के अर्थ छ? त्यो त तपाईँलाई म भन्दैछु, यस्तो झुन्ड आउनुभन्दा नआउनु राम्रो। मसँग क्लियर कुरा छ। मलाई यस्तो असत्य त्यो यो झुटो खेती मलाई मन पनि पर्दैन। हिजो मलाई पक्रेर लाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि अहिले आएर तपाईँ के प्रश्न गर्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि नि नेपाल मेरो मात्रै होइन नि, मैले मात्रै थुनिनु पर्दैन, नेपाल तपाईँको पनि हो नि त।
नमस्कार, तपाईहरुले चाहिँ भिडियो हेर्नुभयो होला, सुन्नुभयो नि त। अब दुर्गा प्रसाईं बाहिर आइसकेपछि उनको साथ समर्थनमा छु, म तपाईकै पक्षमा छु भन्नेहरूलाई चाहिँ दह्रो झटारो दिनुभएको छ। किनकि अब उहाँले बुझ्न जरुरी छ। मैले त हिजो पनि भनेको छु, उहाँले सच्चा व्यक्तिहरू चिन्न जरुरी छ। राजावादीको खोल ओढेर उहाँलाई भित्र जाँदाखेरि चुप्प तालचा लगाएर बस्नेहरूले चाहिँ अब यो भिडियो हेरेर बुझ्नुपर्ने जरुरी छ। अब म छु दुर्गा प्रसाईंज्यू भनेर। अब त्यो दुर्गा प्रसाईंले त एक आँट गरेका थिए नि त, त्यो आँटमा मिसिएका मात्रै मान्छेहरू थिए। किनकि उनले त्यो आन्दोलनमा जो दुर्गा प्रसाईंलाई आँट आयो नि त, त्यो सबैको आँट त्यो दुर्गा प्रसाईंले त्यो झुन्ड, त्यो झुल हुल देखेरै हो। त्यो हुल चाहिँ दुर्गा प्रसाईंले ल्याएका थिए र त्यो हुल हामीले पनि ल्याएको भनेर आएका व्यक्तिहरूलाई चाहिँ यो राम्रो जवाब हो जस्तो मलाई लाग्यो। किनकि अब दुर्गा प्रसाईंले पनि बुझ्न जरुरी छ को मेरो हो र को पराई हो। दुर्गा प्रसाईं भित्र बस्दै गर्दा कतिले आवाज उठाए, कतिले भित्री पहल गरे र राज्यले बस्यो भनेर कतिले बोले भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तर राजावादीको खोल ओढ्नेहरूले चाहिँ यो कुरामा जोड दिएको चाहिँ मैले देखिएन, मैले देखिनँ। अब दुर्गा प्रसाईंले पनि नदेखेको महसुस मैले गरेको छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस् त, नमस्ते।